कहले मुस्कुराओ त कोही बात बने, गुनगुनाओ त कोही बात बने, या दाँत देखाइला से कुछो बनतै भाउ, केही पनि हुँदैन है। यसलाई राम्ररी यदि सिक्यो भने नि ग्रुप डी को यो क्वेसन हो, 4 नम्बर ल्याओ त कोही बात बने। कुरो बुझ्नुभयो नि? ग्रुप डी को यो क्वेसन नम्बर कतिमा? 30 मा लिनियर प्रोग्रामिङबाट एउटा प्रश्न के गर्छन्, सोध्छन्, जुन त्यो प्रश्नको मार्किङ कति हुन्छन्? 4 मार्क्सको हुन्छन् है। यो पी बराबर दिएको छन् 5x plus 3y को निम्नलिखित अवस्थामा, यसलाई भन्छन् subject to constraint, 2x plus y is less than equal to 20, 2x plus 3y is less than equal to 24। यसलाई भन्छन् non negative criteria, x is greater than equal to 0 र y is greater than equal to 0 दिएको छ भने यसको अधिकतम अथवा न्यूनतम मान के गर्न्छन्, पत्ता लगाउनु छन् है। त पहिला यहाँनिर यो दिएको यो इनइक्वालिटी जुन छ नि, यो इनइक्वालिटीलाई के गर्नुहोस्, इक्वालिटीमा चेन्ज गर्नुहोस्। यसरी 2x plus y बराबर यहाँनिर 20 लेख्नुहोस् र यो 2x plus 3y बराबर यो 24, x बराबर 0 र y बराबर यो के भयो, 0। त अब यहाँनिर लेख्नुहोस् यो समीकरण 1 बाट, केबाट? समीकरण 1 बाट है। नआत्तिनुस्, खुब आनन्दले सिक्नुहोस्, जीवनमा केही लिएर जानु छैन। जब हामी मानवमा जन्मेका छौँ भने यो समाजलाई केही दिएर जानुहोस् है, किनभने केही दिनको मात्र मेहमान हौँ हामी यो पृथ्वीमा। यो समीकरण 1 हो। यो समीकरण 1बाट एक्स र वाई को मान के गर्नु छन्, पत्ता लगाउनु छ। एक्स र वाई मध्ये जुनसुकै कुनै एउटा चलराशिको मान हामी आफ्नो मनले के गर्ने, सिलेक्ट गर्ने, त्यसपछि एउटाको मान क्यालकुलेसन गरेर के गर्नु पर्यो, निकाल्नु पर्यो है। यदि हामी यहाँनिर है, यहाँनिर हेर्नुहोस् त, यदि एक्स को मान 0 राखिदियो भने वाई को मान कति आउँछन्, 20। क्लियर, कुनै दिक्कत? यदि एक्स को मान 0 राखिदियो भने होल भ्यालु 0, त 0 मा वाई जोडिदियो भने वाई बराबर यो कति भयो, 20। यदि वाई को मान यहाँनिर 0 राखिदियो भने वाई को मान कति, 0, त 2x मा 0 जोडिदियो भने 2x र 2 ले डिभाइड गरिदियो भने यहाँनिर यो कति आउँछन्, 10 आउँछन्। याहु हा। त्यसै गरी यहाँनिर कतिबाट निकाल्नुहोस्, समीकरण 2बाट यसको मान निकाल्नुहोस्। चित्त चाहिँ नदुखाउनु होला है, खुसी खुसी सिक्नु होला है। मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि आनन्द मानेर सब्सक्राइब गरिदिनु होला है। यहाँ एक्स लेख्नुहोस्, यहाँनिर वाई लेख्नुहोस् है। यहाँ हेर्नुहोस्, यदि एक्स को मान 0 राखिदियो भने होल भ्यालु 0, त 0 मा 3 जोडिदियो भने 3 भयो, 3 ले यसमा डिभाइड गर्नुहोस्, यो कति भइहाल्छन्, 3 अठे 24। अब वाई को मान एकचोटि 0 राखिदिनुहोस् त 12 दुना 24। कुनै तकलिफ छ, कुनै दर्द छ? छैन है। ल अब यहाँनिर के गर्नुहोस्, यसलाई ग्राफमा देखाउनुहोस् है। यहाँ हेर्नुहोस् है, वाई को मान कति हो, 20 हो, र एक्स को मान कति हो, 12 है। यसलाई एक्स मान दिनुहोस्, यसलाई एक्स ड्यास मान दिनुहोस्, यो वाई हो र यो वाई ड्यास। यहाँनिर अलिकति सानो गरिदिनुहोस्, 1 2 3 4 5 6 7 8 9, अलिकति यसरी बाक्लो यसले बनाउनुहोस् है। मैले यहाँनिर कन्सेप्ट सिकाउँदैछु है। 10 11 12 13 14 15 16 17 18 19, त्यसपछि यो कति भयो, 20 भयो है। म यहाँनिर कन्सेप्ट सिकाउँदैछु, यो कन्सेप्टको आधारमा ग्राफ पेपरमा बनाउनु होला है। ग्राफ पेपरमा बनायो भने सजिलै हामी के गर्न सक्छौँ, मिलाउन सक्छौँ। त्यसपछि चारैतिरको पोइन्ट त्यतिकै गर्नुहोस्, यो उद्गम बिन्दु हो 0 है, एकदम डिस्टेन्स मिलाएर के गर्नुहोस्, अघि जुन डिस्टेन्समा राखेका छौँ त्यही डिस्टेन्समा के गर्नुहोस्, चारैतिर के गर्नुहोस्, यसरी के गर्नुहोस्, कोडिङ गर्नुहोस्, नम्बरिङ कोडिङ है। भोज खानुहोस् तर पढाइमा के गर्नुहोस्, ध्यान दिनुहोस् है। आज दिएको पढाइमा ध्यान जुन हुन्छ नि, आउने दिन जुन हुन्छ नि, यसले हामीलाई के गर्छन्, सुपर डुपर बनाउँछन् है। आज बढी हामी मोबाइलमा ध्यान दिन्छौँ, टिकटकमा चलाउनेमा ध्यान दिन्छौँ भने याद राख्नुहोस्, यही समयले भोलि हामीहरूलाई मलेसिया र कतारमा लगेर ध्यान दिन्छन् के। हो त, समयले त ध्यान दिनै हो जुनसुकै ठाउँमा, तर यहाँनिर के गर्नु पर्यो, ध्यान पक्कै दिन्छ यसले पनि है। जस्तो सेवा गर्यो भने मेवा त्यसै गरी नपाउने हो, हो कि होइन?
ल यहाँ हेर्नुहोस् है, मुस्कुराउनुहोस्। त्यसपछि यसमा हामी के गर्छौँ, यो फिलअप गर्छौँ। एक्स निर्देशाङ्क कति हो? 0। वाइ निर्देशाङ्क कति हो? 20। त वाइ निर्देशाङ्क 20 को मतलब यो प्लस 20 भयो र एक्स निर्देशाङ्क 0 को मतलब यो उद्गम बिन्दुमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यहाँनिर यो कति भयो? 20 भयो। यानि यो 0, त्यसपछि यो कति? 20। कुनै तकलिफ छैन। दोस्रो पोइन्ट आउनुहोस्, एक्स निर्देशाङ्क 10 र वाइ निर्देशाङ्क कति हो? 0। त एक्स निर्देशाङ्क 10 यसमा काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। बेचारा यहाँनिर लेख्नुहोस् 10, त्यसपछि यो कति? 0। एउटा स्केल लिनु होला है, स्केल लिएर यसलाई के गर्नुहोस्? मिलाउनुहोस्, यानि जोड्नुहोस् है। टुटेको कुरोलाई जहिले पनि हामीले के गर्नुपर्छन्? जोड्नु पर्छन्। सियोको काम गर्नुहोस्, तर कैँचीको काम कहिले पनि नगर्नुहोस्। आज हामी अरूलाई धोका दिन्छौँ, भोलि हामीले पनि धोका खाने हो है। त्यसकारण यो धोखेबाजको संसारमा अलिकति के गर्नुहोस्, संयमता अपनाएर के गर्नुहोस्, अगाडितिर हिँड्ने बानीको के गर्नुहोस्, विकास गर्नुहोस्। हामी जय जय भइहाल्छौँ। यो कुन इक्वेसनको ग्राफ हो? यानि यो 2x plus y बराबर यो कति? 20। अर्को यहाँनिर आउनुहोस् है, यहाँ हेर्नुहोस्, एक्स निर्देशाङ्क 0 र वाइ निर्देशाङ्क कति हो? 8 हो। यो 0 वाइ निर्देशाङ्क 8, एक्स र वाइ को निर्देशाङ्क जुन 0 जुन हुन्छ नि त्यो उद्गम बिन्दुमै बस्छन् र वाइ निर्देशाङ्क 8 हो। 1 2 3 4 5 6 7 8, बेचारा 8 यो के भयो? 8, यानि 0 8। त्यसपछि है यहाँ हेर्नुहोस्, वाइ निर्देशाङ्क 0 र एक्स निर्देशाङ्क कति हो? 12 हो। त वाइ अथवा एक्स निर्देशाङ्क 0 त उयो उद्गम बिन्दुमा बस्छन्। अब एक्स निर्देशाङ्क 12 भयो, 1 2 3 4 5 6 7 8 9 10 11 12 है। यो पोइन्ट भयो कति थियो? 12 थियो हैन। यानि यो 12 त्यसपछि यो कति? 0, यो हो। अब यो दुईटीलाई के गर्नुहोस्? एड गर्नुहोस्, दुःख नमानिकन है, दुःख नमानिकन के गर्नुहोस्, यसलाई एड गर्नुहोस्। यसलाई ग्राफ कपीमा बनाउनु होला है। म यहाँनिर कन्सेप्ट सिकाउँदैछु है, यो कन्सेप्टको आधारमा के गर्नु होला, बनाउनु होला, पक्कै मिल्छन् है। केतनो बतैली केतनो सिखैली, रटी रटी कुछियो न दिन में हम पैली, तू हंस के बोलले रे बौआ, नैनावा के मैनावा बिखर गइल। 2x plus 3y बराबर कति? 24 आयो। अब यति आइसकेपछि अब जुन यो तानिएको जुन ग्राफ जुन छ नि, अब यो ग्राफको मुख जुन हुन्छ नि उद्गम बिन्दुतिर फर्किन्छन् कि उद्गम बिन्दुभन्दा बाहिर, त्यसको लागि एउटा सबैभन्दा सानो बिन्दु लिनुहोस् 0 0। अरू मन होला भने अरू पनि लिनु होला। सानो बिन्दु म यहाँनिर के लिन्छु? 0, यानि परीक्षण बिन्दु। कुन बिन्दु? परीक्षण बिन्दु। परीक्षण बिन्दु 0 0 लिँदा अब यो बिन्दु कहाँनिर लिने? यो इनइक्वालिटीमा है। त यहाँनिर दिएको छन् 2x plus 2y is less than equal to यो कति? 20। बेचारा यहाँ x को ठाउँमा यहाँनिर 0 हालिदिनुहोस्, y को ठाउँमा पनि के गर्नुहोस्? 0 के गर्नुहोस्? पुट गरिदिनुहोस्, यो 20, यानि यो 0 0 0, यसको मतलब यो 0 जुन छ नि यो 20 भन्दा के छन्? सानो छन्। यसको मतलब हाम्रो यो के भयो? ट्रु भयो। के बुझ्ने? ट्रु। यही नै यो ग्राफ हो। त्यसको मुख कतातिर फर्काउने? उद्गम बिन्दुतिर। यो हो यतातिर यसको उद्गम बिन्दु है। ल यहाँ हेर्नुहोस् कति सजिलो है। अर्कोमा आउनुहोस्, यहाँनिर दिएको छ next inequality 2x plus 3y is less than 20 कति? 4। यहाँ पनि x को मान कति राखिदिनुहोस्? 0। यहाँ पनि y को मान कति राखिदिनुहोस्? 0, 24। यो त होल 0 0 0 0 दियो भने 0, यानि 0 is less than equal to 24। यो पनि ट्रु हुन्छ कि फल्स? यो पनि ट्रु हुन्छ नि। यसलाई उद्गम बिन्दुतिर के गर्नुहोस्? फर्काइदिनुहोस् है। ठिक छ। ल यसलाई यसरी के गर्नुहोस्? फर्काइदिनुहोस्। र यो जहिले पनि कतातिर? यो दायाँतिर, त्यसपछि यो कतातिर? माथितिर फर्केको हुन्छ। अब यति भइसकेपछि हल क्षेत्र यसको हेर्नुहोस् त, यसको साझा बिन्दु कुन हुने भयो? यहाँनिर हेर्नुहोस् त, यसले यहाँ हेर्नुहोस्, यसको साझा पोइन्ट त हामी यही नै बुझ्छौँ, दुःख नमानिकन भन्नुहोस् त यो हो कि होइन? हो। यहाँनिर यो कटेको पोइन्ट निकाल्नुहोस् त, 1 2 3 4 5 6 7 8, यो 9 भयो, त्यसपछि 1, त्यसपछि यो कति? 2, 9 र 2, 9 र यो कति भयो?
2 भयो। यो यसलाई एम मानिदिनुस्, यसलाई बी मानिदिनुस्, क्लियर? त्यसपछि यसलाई के मानिदिनुस्, यो पोइन्टलाई के मानिदिनुस्, सी मानिदिनुस् न। अब यहाँबाट के गर्नु छन्, अधिकतम बिन्दु मात्र के गर्नु छन्, पत्ता लगाउनु छन्। एउटा टेबल बनाउनुस् यसरी है, ग्राफ कपीमा बनाउनु होला है। मैले यहाँनिर कन्सेप्ट मात्र सिकाउँदैछु है। यहाँनिर बिन्दु लिनुस्, त्यसपछि यो पी बराबर 5x plus यो कति 3y। पहिलो बिन्दु यहाँनिर ए को निर्देशाङ्क कति हो 9 2 है, त यो पी त 5 इन्टु एक्स को ठाउँमा कति राखिदिनुहोस् 9, आ 3 गुणा 2, यहाँ त 9 पचे 45, आ 45 आ 6 कति हुन्छन् 51 हुन्छन्। कति भयो 51। त्यसै गरी बी को निर्देशाङ्क कति हो 0 8, त यो पी को बराबर त 5 इन्टु एक्स निर्देशाङ्क यहाँनिर 0 र दोस्रो वाई को हुन्छ 3 इन्टु यो कति 8, त 8 3 24 0, यानि यो कति भयो 24 भयो। त्यसै गरी सी को कति हो 10 हो, 10 0। दुख चाहिँ नमान्नुहोस् न, फटाफट यहाँनिर लेख्नुहोस् न। हम हुन जनली बडा हम सिखैली, आ एक्सवा के मान हम 10 त रखली, वैवा के जगह पर 0 हम रखली, आ गुना क के आंसर ये करो निकालली, बोल रे हिसाब मन कैसन भेलौ, आ 10 पचे 50 0 आ गेल तेरी का। ल हेर्नुहोस्, यो त उद्गम बिन्दु यो 0 0 भइहाल्छन् है। यदि यो लियो भने यो पनि लिइहाल्नुहोस्, यो 0 0 है। पी को मतलब 5 गुणा 0 प्लस 3 गुणा यो कति 0। ल हेर्नुहोस्, होल भ्यालु यो के भइहाल्छन् 0। कुन मान भनेको छन् अधिकतम मान, यहाँनिर लेख्नुहोस् अधिकतम मान कुन बिन्दुमा, यहाँनिर हेर्नुहोस् त 9 2 मा, 9 2 मा यसको भ्यालु हामीले कति निकाल्यो 51। यसको एन्सर यही हो। यो हो, यसरी बनाउनु पर्ने है, मस्तीले बनाउनुहोस्, गुनगुनाएर के गर्नुहोस् सिक्नुहोस्, कसैको दायाँ बायाँ चाहिँ के गर्नुहोस् नलाग्नुहोस्, आरामले हामी सिक्न सक्छौँ। नकलले अक्कल आउँदैनन्, जबसम्म कसैले हामीलाई धोका दिँदैन नि तबसम्म हाम्रो स्क्रुको जुन अलिकति नट ढिला जुन हुन्छ नि त्यो टाइट हुँदैन नि, तबसम्म हामीभित्र अक्कल आउन सक्दैन। 2x square plus 2y square minus 8x minus 12y plus 1 बराबर 0 समीकरण भएका वृत्तको केन्द्रबिन्दुको निर्देशाङ्क र अर्धव्यास पत्ता लगाउनुहोस्। के उक्त वृत्तको समीकरण केन्द्र थाहा नभएको अवस्थामा पनि पत्ता लगाउन सकिन्छ? यानि यदि केन्द्रबिन्दु दिएन भने त्यो वृत्तको हामी समीकरण पत्ता लगाउन सक्छौँ, कारण लेख्नु छ। त यहाँनिर हेर्नु, यो 2x square plus 2y square minus 8x minus 12y plus 1 बराबर 0 दिएको छ। यहाँनिर हेर्नु त, यो जहिले पनि x को गुणाङ्क 1 हुनुपर्ने, तर यहाँनिर कति दिएको छ 2 दिएको छ। त दुवैतिर कतिले भाग गरिदिने, 2ले भाग गरिदिनुहोस् यसरी है। 2x square by यहाँनिर यो 2, 2y square by यो कति 2 minus 8x by 2 minus 12y by कति 2 प्लस 1 बाई 2 बराबर 0 बाई कति 2। यहाँनिर हेर्नुहोस्, अब यसलाई यसरी लेख्नुहोस् एक्स स्क्वायर, किनभने यो 2 2 क्यान्सल, यो 2 2 क्यान्सल है, 2 ले यसमा डिभाइड गर्नु, 2 4 जा 8, 2 6 जा 12 प्लस 1 बाई 2 0 हुन्छ। यसलाई समीकरण कति मानिदिनुहोस् 1 मानिदिनुहोस्। लेख्ने समीकरण 1लाई, समीकरण कतिलाई 1लाई है, x square plus y square plus 2gx plus 2fy plus c equal to 0 सँग के गर्दा तुलना गर्दा है। यहाँ हेर्नुहोस्, यो 2gx जुन छ नि यो माइनस 4x सँग के हुन्छन् बराबर हुन्छ। यसलाई यसरी लेख्नुहोस्, यो एक्स एक्स के हुन्छन् क्यान्सल, 2 ले डिभाइड गरिदिनुहोस् है, जी को मान निकाल्नु छन् माइनस 4 बाई कति 2, यानि जी बराबर यहाँनिर हामीले कति निकाल्यौँ माइनस 2, 2 ले डिभाइड गर्नुहोस् माइनस 2। त्यसै गरी यो 2fy जुन छ नि यो के को बराबर हुन्छन् माइनस 6y को, वाई वाई के हुन्छन् क्यान्सल हुन्छ। यहाँबाट एफ को मान निकाल्नु माइनस 6 बाई कति 2, एफ को मान निकाल्नु छन् 2 ले डिभाइड गर्नुहोस् माइनस यो कति हुन्छन् 3। त्यसपछि यो कन्स्टेन्ट सी भ्यालु जुन हुन्छ नि यो कसको बराबर हुन्छन् 1/2। अब यहाँबाट वृत्तको केन्द्रबिन्दु है, वृत्तको केन्द्रबिन्दु, केन्द्रबिन्दुको मतलब यहाँनिर एच के, त यसको मतलब माइनस जी र यो माइनस कति हुन्छन् एफ हुन्छन्। त यहाँ हेर्नु त यो माइनस माइनस यो के भइहाल्छन् प्लस, यो माइनस माइनस के भइहाल्छन्? प्लस। यसको एन्सर यही हो। त्यसपछि वृत्तको अर्धव्यास, वृत्तको अर्धव्यास यहाँनिर आर निकाल्नु छ त आर को मतलब यहाँनिर कति हुन्छ? G square plus F square minus यो कति? सी। यहाँनिर हेर्नु छ जी को मान कति हो? -2 को होल स्क्वायर, एफ को मान कति? -3 को होल स्क्वायर माइनस बेचारा सी को मान यो कति? 1/2। क्यालकुलेसन गर्नुहोस् है, 2 दुना 3 तिहाई माइनस 1 बाई कति? 2। एलसिएम लिनुहोस्, दुईले यसमा गुणन गर्नु, 4 दुना 8, 9 दुना 18, यसलाई यसरी है, 4 दुना 8 प्लस 9 दुना 18 माइनस 1 बाई कति भयो? 2 भयो। यसलाई रुटमा लेख्नुहोस्, यो 18, 9 दुना 18, ए एकरे न कहली 70% समझ में ना आवल, जुग जुग जी बाबु नु 18 19 20 कतना आ गेलै बुआ? 26 माइनस 1 बाई कतना आ गेलै? 2। एकरा घटा देबै त कतना आ गेलै? 25 बाई कतना ना? 25 बाई 2 त 5, 25 को स्क्वायर रूट कति? 2 र रूट 2 जस्ता यानी यसको रेडियस हामीले कति निकाल्यो? 5 बाई रुट अन्डर 2 र यसको केन्द्रबिन्दु हामीले कति निकाल्यो? 2 3। अब यहाँनिर हेर्नुहोस् के भनेको छन्, के उक्त वृत्तको समीकरण केन्द्र थाहा नभएको अवस्थामा पनि वृत्तको समीकरण पत्ता लगाउन सकिन्छ? यदि केन्द्रबिन्दु नै दिए भने हामी वृत्तको समीकरण पत्ता लगाउन सक्छौँ? सक्दैनौँ। यहाँनिर लेख्ने वृत्तको केन्द्रबिन्दुको निर्देशाङ्क थाहा नभएको अवस्थामा उक्त वृत्तको समीकरण पत्ता लगाउन सकिँदैन। यसको एन्सर यही हो। हेर्नुहोस् कति छोटो र मिठो र सजिलो। नदान उसलाई भनिन्छन् जसले नजानिकन कुनै गल्ती के गरेको हुन्छन्, गरेको हुन्छन्। तर जानी जानी कसैलाई दुःख दिइरहेको छ भने त्यसलाई नदान कहिले पनि नभन्नुहोस्, त्यो हाम्रो लागि काल हो के, त्यसलाई एकैछिनमा के गर्नुहोस्, साइड लगाइदिनुहोस्। समानान्तर चतुर्भुजका विकर्णहरू आपसमा समद्विभाजन हुन्छन् भनी भेक्टर विधिबाट प्रमाणित गर्नुहोस्। एउटा यहाँनिर के गर्नु होला, समानान्तर चतुर्भुज बनाउनु होला। मैले यहाँनिर बनाइदिएको छु, ABCD एउटा के हो, सच हो। सचको सम्मुख भुजाहरू के हुन्छन्, बराबर र समानान्तर हुन्छन्। विकर्णको मतलब बी र यो डी लाई जोडिदिने, यो विकर्ण भयो, ए र यो सी लाई के गर्ने, जोडिदिने विकर्ण। र यो कुन बिन्दुमा काटेको छन्, ओ बिन्दुमा काटेको छन् है। भेक्टर विधिबाट के गर्नु छन्, प्रमाणित गर्नु छन् कि सचका विकर्णहरू एक आपसमा के हुन्छन्, समद्विभाजन हुन्छन्। यानि समद्विभाजनको मतलब दुई बराबर भागमा के हुन्छन्, विभाजित हुन्छन् है। ABCD एउटा के हो, सच हो, जहाँ बिन्दु ए बी सी र डी का स्थिति भेक्टरहरू ए बी र सी र यो डी हुन्। यस प्रमाणित गर्नु छन् सचका विकर्णहरू आपसमा के हुन्छन्, समद्विभाजन हुन्छन्। त्यहाँनिर यो यसलाई यसरी बुझ्नुहोस्, एसी को यो मध्यबिन्दु के बुझ्नुहोस्, ओ बुझ्नुहोस्, बीडी को पनि मध्यबिन्दु के बुझ्नुहोस्, ए। त यसलाई यसरी लेख्ने, विकर्ण एसी को मध्यबिन्दुको स्थिति भेक्टर, एकदम सिम्पल। हा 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 भेक्टर कसको, यो एसी, यो त मध्यबिन्दु छ नि त, मध्यबिन्दुको साध्य अनुसार vector A plus vector C by कति, 2। त्यसै गरी कुनको, विकर्ण बीडी को है, यहाँनिर लेख्नुहोस् है, विकर्ण बीडी को, विकर्ण बीडी को मध्यबिन्दुको स्थिति, यानि यहाँनिर हामी के निकाल्छौँ, भेक्टर यो कति, बीडी, त्यसको मध्यबिन्दु त हो, त यो vector B plus vector D by कति, vector B plus vector D by कति, 2। अब यहाँ हेर्नुहोस् है, सतहका सम्मुख भुजाहरू के हुन्छन्, बराबर हुन्छ। त्यसले यसरी लेख्नुहोस्, एबी बाई यो कति, यसलाई यसरी भेक्टर एबी बराबर हामी यहाँनिर के लेख्छौँ, यहाँ लेख्ने सचको सम्मुख भुजाहरू, सम्मुख भुजाहरू के हुन्छ? बराबर। यहाँ हेर्नुहोस्, अब एबी त यो एओबी ट्रायंगल हेर्नु, सुरुको बिन्दु ए हो र अन्तिम बिन्दु कुन हो? बी। त एबाट ओमा जानुहोस्, ओबाट कहाँनिर आउनु? बीमा। त यसलाई यसरी लेख्ने भेक्टर एओ प्लस भेक्टर यो कति? ओबी। त्यसै गरी यो डिसी छ, त यो डीबाट ओमा आउनुहोस्, ओबाट कहाँनिर जाने? सीमा। डीबाट ओमा प्लस ओबाट कहाँनिर? सीमा। भेक्टर जोडको त्रिभुजको नियम अनुसार है, यसरी लेख्ने है, भेक्टर जोडको त्रिभुजको नियम अनुसार। हेर्नुहोस्, अब यसलाई यसरी गर्नुहोस् है, यो ओबी छन्, यसलाई यसरी लेखिदिनुहोस्, यो एओलाई ओएमा कन्भर्ट गर्नुहोस्, मान बराबर विपरीत दिशा भन्छ भने यो के हुन्छ? By the definition of negative, plus छ भने यसलाई के लेख्नुहोस्? माइनस। यो ओसी ओडी छ, यसलाई डिओमा कन्भर्ट गर्नुहोस्, ओडीमा by the definition of negative भेक्टरको अनुसार प्लस हुन्छ भने के हुन्छ? माइनस हुन्छ। ओबी को मतलब यहाँनिर के बुझ्ने? बी बुझ्नुहोस्। ओए को मतलब यहाँनिर के बुझ्नुहोस्? ए बुझ्नुहोस्। ओसी को मतलब के बुझ्ने? सी। ओडी को मतलब यहाँनिर के बुझ्ने? डी। यहाँनिर हेर्नुहोस् त ए र सी को के हो एडिसन, यहाँनिर बी र डी को, त यहाँनिर ए र यो सीलाई मिलाउनुहोस् र बी र डीलाई मिलाउनुहोस् है। त यहाँनिर यो डीलाई यतातिर ल्याउनुहोस्, त भेक्टर बी यो साइड चेन्ज गर्यो भने माइनस छ भने के हुन्छन्? यो माइनस यतातिर साइड चेन्ज गर्यो भने के हुन्छन्? प्लस। हेर्नु त दुईटीको डिनोमिनेटरमा के छन्? 2 छन्, दुवैतिर दुईले भाग गरिदिनुहोस्। Vector B plus vector D by कति? 2। Vector A plus vector C by कति? यहाँनिर हेर्नु त यो विकर्णको मध्यबिन्दुको स्थिति भेक्टर र यो दुवै एक आपसमा के छन्? बराबर छन्। जब दुवै एक आपसमा बराबर हुन्छ भने हामी यहाँनिर के लेख्छौँ? अत सचका विकर्णहरू एक आपसमा समद्विभाजन हुन्छन्। यो भेक्टर विधिद्वारा यसलाई यसरी के गर्न सकिन्छ? प्रुफ गर्न सकिन्छ है। यसलाई यसरी के गर्नु सिक्नुहोस्। यसको नेक्स्ट मेथडहरू पनि त्यो पनि के गर्नु सिक्नुहोस् है। जुन सजिलो लाग्छ त्यसलाई के गर्नुहोस्? फलोअप गर्नुहोस्, त्यसमै हामी राम्रो गर्न सक्छौँ। ए मोबिल बा तोरा उति गरी से बोलबै रहे त न तोरा समझ में आवलो कि रे? आय मरबै बैठल छे बक बिलेरा कहाँ के कैसनो लेजर लाइट मारबौ त इजोरिया चाहे दिन दुपहरिया में तू चिन्हबा ही साला एने तक। शीर्ष बिन्दुहरू ए को निर्देशाङ्क 1 2, बी को निर्देशाङ्क 4 -1 र सी को निर्देशाङ्क 2 5 भएको त्रिभुजको रेखाहरू x बराबर 5 र y बराबर -2 मा लगातार परावर्तन गर्दा प्राप्त हुने प्रतिबिम्बको निर्देशाङ्क लेखेर लेखाचित्रमा व्यक्त गर्नुहोस्, यानि ग्राफमा देखाउनुहोस् है। यसरी हुने संयुक्त स्थानान्तरणलाई एउटै स्थानान्तरणले जनाउन सकिन्छ, त्यो पनि के गर्नु छन्? उल्लेख गर्नु छन् एक लाइनमा। त पहिला यहाँनिर x बराबर कति दिएको छन्? 5 दिएको छन्। त पहिला यसरी बुझ्नुहोस् है, कुनै बिन्दु यहाँनिर के दिएको छन्? एक्स वाई दिएको छन्। यदि x बराबर h मा परावर्तन गरायो भने प्राप्त प्रतिबिम्ब यसको कति हुन्छन्? याहू 2h minus x, त्यसपछि यो कति y। यो देखिन मोबिल लेखा लौकै थियो बाबु, यी ऐसन मोबिल है कहीं एक बेरी कैसनो इंजन के जाके चिपक गेलै त एक बेर लाइटे की करतै? ब्राइटनेस बना देतै। यहाँ हेर्नुहोस् है, अब यहाँनिर लेख्नुहोस् ए को निर्देशाङ्क कति हो? 1 2। रे मुह निमन भेला से थोरै हो कले। एच के मान यहाँनिर कति राख्ने? 5। त्यसको लागि गुण राम्रो हुनु पर्यो। 2 इन्टु एच को मान यहाँनिर कति राखिदिनुहोस्? 5 माइनस एक्स को मान 1 र वाई को मान यहाँनिर कति? 2। यो 2 राख्नु। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गरिदिनुहोस्। ए ड्यास त 5 दुना 10, 10 में से 1 घट गेलै 9, आ त्यसपछि यो कति भयो? 2 भयो। त्यसै गरी दोस्रो बिन्दु यहाँनिर यो कति हो? 4 माइनस यो कति? 1। एक्स बराबर यहाँनिर कति लेख्ने? 5 लेख्नुहोस्। यो बी ड्यास हो है। त्यसपछि 2 एच को मान यहाँनिर कति? 5। त्यसपछि माइनस एक्स निर्देशाङ्क यहाँनिर कति? 4 र वाई निर्देशाङ्क कति? -1। यो भयो बी ड्यास। यहाँ 5 दुना 10, 10बाट 4 घटाइदिनुहोस्, यो कति भयो? 6। 5 दुना 10, 10बाट 4 घटाइदियो भने 6, त्यसपछि यो माइनस कति? 1। त्यसै गरी अर्को सी निर्देशाङ्क यहाँनिर कति दिएको छन्? 2 5। एक्स बराबर कतिमा? 5मा परावर्तन गराउनु छन्। सी ड्यास 2 इन्टु एच को ठाउँमा कति राख्ने? 5 माइनस एक्स को ठाउँमा यहाँनिर कति राख्नुहोस्? 2 र वाई को ठाउँमा यहाँनिर कति? 5। सी ड्यास 5 दुना 10 में से 2 घट गए 8, आ त्यसपछि यो कति भयो? 5। अब यो A dash B dash C dash जुन छ नि वाई बराबर केमा? -5 2 मा। त्यहाँनिर लेख्नुहोस् फेरि, यानि कुनै बिन्दु यहाँनिर के दिएको छ नि, एक्स why दिएको छ, वाई बराबर केमा, चाहे वाई बराबर एच मा लेखिदिनुहोस् न, वाई बराबर एच मा परावर्तन गरायो भने प्राप्त प्रतिबिम्ब एक्स 2h minus कति हुन्छ, वाई हुन्छ है। यहाँ ए ड्यासको निर्देशाङ्क लेख्नुहोस् है, 9 2। एच को मान यहाँनिर कति दिएको छ, -2, यहाँनिर माइनस कति राख्नुहोस्, 2 राख्नुहोस्। त्यसपछि ए डबल ड्यास लेख्नुहोस्, एक्स निर्देशाङ्क यहाँनिर कति बुझ्ने, 9, त्यसपछि 2 इन्टु एच को मान यो कति, -2, त्यसपछि वाई को मान यो कति, -2। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, यो 9 जस्ताको त्यस्तै, यो 2 मा यो -2 ले त -4, -4 मा -2 जोडिदियो भने यो माइनस कति, 6। त्यसै गरी बी ड्यास 6 माइनस यो कति, 1, वाई बराबर केमा, -2 मा। यहाँनिर लेख्नुहोस् बी डबल ड्यास, एक्स निर्देशाङ्क यहाँनिर यो 6, त्यसपछि 2 एच को ठाउँमा यहाँनिर यो कति राखिदिने, -2, त्यसपछि यो माइनस why को ठाउँमा यो -1 हो। यहाँ हेर्नुहोस् है, -1 छ, माइनसले माइनसमा मल्टिप्लाई गर्यो भने यो कति हुन्छ, +1, बी डबल ड्यास। यो 6, यो -4बाट +1 घटाइदिनुहोस्, माइनस कति हुन्छ, 3। त्यसै गरी यो सी ड्यास, सी ड्यासको निर्देशाङ्क कति हो, 8 5 हो है, वाई बराबर यो -2, यहाँनिर सी डबल ड्यास, एक्सको ठाउँमा कति राखिदिनुहोस्, 8, 2 इन्टु एच को मान यहाँनिर कति, -2, वाई को मान यहाँनिर कति राख्नुहोस्, 5 राख्नुहोस्। What is this, this is लेङ्रा, 8 -4 minus यो कति हुन्छ, -9 हुन्छ। अब हेर्नुहोस् के भन्छन्, निर्देशाङ्क लेखेर लेखाचित्रमा के गर्नुहुन्छ, व्यक्त लेख्नुहुन्छ। त यहाँनिर हेर्नुहोस् है, प्राप्त प्रतिबिम्बहरू, प्राप्त प्रतिबिम्बहरू यहाँनिर हेर्नुहोस् त, ए ड्यासको निर्देशाङ्क कति हो, 9 2, बी ड्यासको निर्देशाङ्क कति हो, 6 -1, सी ड्यासको निर्देशाङ्क कति हो, 8 5, तथा A double dash 9 -6, B double dash 6 minus यो कति, 3, त्यसपछि सी डबल ड्यास 8 माइनस यो कति, 9 लाई केमा देखाउने, लेखाचित्रमा देखाउँदा, लेखाचित्रमा देखाउँदा यसलाई के गर्नुहोस्, लेखाचित्रमा देखाउनुहोस् है। यो कन्सेप्टको आधारमा ग्राफ पेपरमा के गर्नु होला, देखाउनु होला है। यसरी बनाउनुहोस् है। म यहाँनिर यसलाई यत्तिकै छाड्छु है, यसलाई एक्स, यसलाई के भन्ने, एक्स ड्यास, यसलाई वाई, त्यसपछि यो कति, why dash. अब यसमा यसरी कोडिङ गरिदिनु होला, यसरी चारैतिर के गर्नुहोस्, कोडिङ गरिदिनुहोस् है। ग्राफ कपीमा यस्तो कोडिङ चाहिँ नगरिदिनु होला है। मैले यहाँनिर मात्र यो एउटा फर्मेट बनाएको यति मात्र छ है। र यो सबै निर्देशाङ्क पहिला एबिसी को निर्देशाङ्क यसमा राख्नुहोस्, एउटा त्रिभुज बन्छन्। A dash B dash C dash को निर्देशाङ्क राख्नुहोस्, अर्को त्रिभुज बन्छन्। A double dash B double dash C double dash राख्नुहोस्, अर्को त्रिभुज बन्छ। यसरी यसलाई के गर्नु होला, ग्राफमा देखाउनु होला। त्यसपछि अर्को कुरो यहाँनिर के भनेको छन्, यहाँनिर संयुक्त स्थानान्तरणलाई एउटै स्थानान्तरणले जनाउन सकिन्छन्। त यसलाई लेख्नुहोस्, संयुक्त स्थानान्तरणलाई, संयुक्त स्थानान्तरणलाई एउटै स्थानान्तरण, एउटै स्थानान्तरणको मतलब कुन, अर्ध परिक्रमण, अर्ध परिक्रमणले जनाउन सकिन्छ, जहाँ यसको केन्द्रबिन्दु, जहाँ यसको केन्द्र को मतलब हामीले यो 5 र -2 लाई बुझ्ने है, यसको यो हो एन्सर। यसरी के गर्नुहोस्, बनाउनुहोस्। यो ग्रुप डी को यो प्रश्न नम्बर यो 33 मा ट्रान्सफर्मेसनबाट के गर्ने गर्छन्, सोध्ने गर्छन् है। मस्ती गर्नुहोस्, मजाक गर्नुहोस्, आनन्दमा बस्नुहोस्, धोका चाहिँ कसैले नदिनुहोस् र त्यसपछि हेर्नुहोस् जीवन आनन्दै आनन्द हुनेछ।